र विशेष गरी आज हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट है मिरिक महकुमा र एउटा सानो टोली लिएर आज हामी यहाँ आइसी सरलाई भेट्न आएको थियौँ है। र विशेष गरी के हो भन्दाखेरि आज वर्ल्ड एन्टी ड्रग्स डे भनिन्छ है, विश्वभरि नै मनाइन्छ है। र यो आजको दिन के हो भन्दाखेरि चाहिँ युएनद्वारा इस्टाब्लिस गरेको यो दिन है। यो आजको दिन चाहिँ एकदमै अवेरनेस, जागरुकता, ड्रग एडिक्सन भनेको के हो भन्ने है यो कुराहरू हुन्छ। र आजको दिनमा हुनु त हामीले आज मात्र नभएर 365 दिनै यो कुरामा काम गरि नै रहेको छौँ है। र स्पेसली के छ भन्दाखेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मिरिकले बारम्बार भन्दै आएको एडिक्सन is a disease भनेर है। अब हुन त यो पुलिस प्रशासन ल अनुसार हेऱ्यो भने तपाईँले ड्रग डिलिङ है एउटा क्राइमको हिसाबमा पनि लिन्छ, तर हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ यो डिजिजलाई चाहिँ पनिसमेन्ट नभएर एउटा ट्रिटमेन्टको जरुरी छ है। र त्यो ट्रिटमेन्टको आधारमा हामी के छ भन्दाखेरि चाहिँ आजको दिनमा धेरैवटा बाटोहरू छ यो एडिक्सनबाट निस्किनुमा है, निस्किने धेरैवटा जग्गा छ। र एक मध्ये के हो भन्दाखेरि रिहेबिलिटेसन सेन्टर है। तर प्रब्लम के छ भन्दाखेरि सबैजना रिहेबिलिटेसन सेन्टरमा अफोर्ड गर्नु सक्दैन। त्यो कस्तो भन्दाखेरि तपाईँको एउटा नानीलाई तपाईँको एउटा पेइङ गेस्ट हालेको जस्तै हो है। अब 3 मन्थ्सको 6 मन्थ्सको कोर्स हुन्छ र त्यहाँ जहाँ चाहिँ एउटा मूल्य उहाँले एउटा तोकेको हुन्छ है। र सबैजना इच्छै भए तापनि उहाँहरू एउटा रिहेबिलिटेसन भर्ना गर्नु नसक्दाखेरि चाहिँ हामीले जो चाहिँ पोरेस्ट छ, जो चाहिँ गरिबभन्दा गरिब छ, उहाँहरूलाई हामीले एउटा सेल्टर दिने, उहाँहरूलाई एउटा असिस्टेन्ट दिने काम गरेको छौँ। र त्यही मध्ये हामी पनि आजको दिनमा यहाँ पुलिस प्रहरीलाई है एउटा थानालाई भन्न चाहन्छु, त्यही एउटा इन्टिमेसन दिन आएको छौँ कि उहाँहरूले पनि यदि कुनै ड्रग एडिक्सन केस पक्राउ पर्छ या कुनै युवाहरूलाई पक्रिन्छ र उहाँहरू यदि एउटा उत्सुक हुनुहुन्छ रिकभरी है, एउटा नयाँ बाटोमा हिँड्ने उहाँहरूलाई इच्छा छ तर पैसा छैन भने उहाँहरूलाई हामी हेल्प गर्न हामी अघि आएको हुन्छौँ भन्नुको लागि नै उहाँहरूलाई पनि गर्ने। र त्यही भन्न चाहन्छु मिडिया मार्फत सम्पूर्ण मिरिकवासीहरूलाई, यो एडिक्सन भन्ने एउटा जो व्यक्तिले स्ट्रगल उहाँको मात्रै समस्या होइन है, यो एउटा व्यक्तिले खान्छ होल घर, होल समाज, होल ठाउँलाई नै पिराउने बिमारी हो है। र यसको लागि कस्तो भन्दाखेरि एउटै व्यक्तिले, पुलिस प्रशासनले मात्र, एउटै पोलिटिकल पार्टी है, एउटै सङ्घ संस्थाले मात्र होइन, यसमा एकदमै सामूहिक हुनुपर्छ, सबैजना कलेक्टिभ रेस्पोन्सिबिलिटी छ। र त्यही भन्न चाहन्छु है, सोसाइटीले यसलाई एउटा डिजिज पाराले हेरिदिउँ, बिमारीतर्फ छिछि दूर दूर नगरौँ। यदि तपाईँहरूको नजरमा कोही खाने छ है, यदि कोही उहाँहरू आर्थिक स्थितिमा एकदमै कमजोर छ भने हामी मार्फत हामी नम्बर पनि दिएको हुन्छौँ, हामीलाई सम्पर्क गरेर हामी उहाँहरूलाई हेल्प गर्नेछौँ भनेर है। र त्यही भन्न चाहन्छु, यो अब हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मिरिक है सदैव लागि परिरहेको छौँ मिरिकलाई एउटा स्वस्थ सुन्दर है, एउटा युवाहरूलाई एउटा नयाँ बाटो दिशा देखाउने। र जति पनि युजर्सहरू भाइ बहिनी हुनुहुन्छ यो भिडियो हेर्नुहुन्छ, उहाँहरूको लागि पनि एउटा सन्देश दिन चाहन्छु है, एकदमै नयाँ जीवनको लागि तपाईँहरूको लागि अहिले पनि चान्स छ, there is a way out है, रिकभरी is possible भनेर एउटा मेसेज दिन चाहन्छु उहाँहरूलाई। हजारौँ हजारौँ छ हामी मार्गमा छ साथीभाइहरू जो हिजोको दिनमा एकदम नसा बिना एक मिनट बस्नु नसक्नेहरू आजको दिनमा नसामुक्त खुसीसँगले जिन्दगी बिताइरहेछ। तपाईँहरू एक्लै हुनुहुन्न है, हामी तपाईँहरूको साथमा छौँ। यदि तपाईँलाई हेल्प चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी त्यो नयाँ दिशा नयाँ जीवन सुरुवात गर्नुमा हामी एकदमै सदैव सदैव हजुरहरूलाई सहयोग गरेको हुन्छु भनेर मेरो यो दुई शब्द यहीँ टक्राउन चाहन्छु। धन्यवाद।